पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त।
जेनजीले।
यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछन्, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ,
पढ्न लगाएको होला नि,
त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ? अचम्म छ, पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ।
पढ्नलाई लगाएको होला।
के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण।